नेपाल इन्डियाको बोर्डर कालापानी क्षेत्र, लिम्पियाधुरा र लिपुलेख यो क्षेत्र विवादित रहेको छ। के पृथ्वीनारायण शाहको दिव्य उपदेशले यी क्षेत्रहरूको विवादलाई समाधान गर्नतिर मद्दत पुर्याउला त? नेपाल भारतको सिमानामा रहेको कालापानी, लिम्पियाधुरा र लिपुलेख यो विवादित क्षेत्र इन्डियाले आफ्नो दाबी गरेको छ भने नेपालले पनि सदियौँदेखिबाट यो आफ्नो भूमि रहेको भनेर दाबी पेश गरिरहेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले बताउनु भएको थियो, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। यसको अर्थ हुन आउँदछ दुई देश बीचको सम्बन्ध सन्तुलित राख, बुद्धिमानी अपनाऊ, देशको हित जोगाऊ। अब समाधान के त? शान्तिपूर्ण वार्ता, युद्ध होइन संवाद, ऐतिहासिक प्रमाणका आधारमा निर्णय, राष्ट्रिय एकता र आन्तरिक बलियो व्यवस्था, ठुला देशहरूसँगको सन्तुलित कूटनीति। दिव्य उपदेशले सिकाउँदछ, भावनाले होइन बुद्धिले निर्णय गर। यदि हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहको यो दिव्य उपदेशलाई अन्तर्मनन गरेर काम गऱ्यौँ भने यसले सही समाधान ल्याउन मद्दत पुर्याउँदछ। विवादित क्षेत्र कालापानी, लिपुलेख र लिम्पियाधुराका ती इलाकाहरू दुई देशबीचको संवादले सही निर्णयमा पुग्न मद्दत पुर्याउँछ। तपाईँहरूलाई यो कस्तो लागेको छ कमेन्ट बताउनु होला है त।